Hey guys, welcome back to our another video. Previous भिडियोमा चाहिँ हामीले ब्लक लेभल इलिमेन्टहरूलाई चाहिँ कसरी इनलाइन इलिमेन्ट बनाउने र इनलाइन इलिमेन्टहरूलाई चाहिँ कसरी ब्लक लेभल इलिमेन्ट बनाउने भन्ने कुराहरू चाहिँ हेरेको थियौँ र केही डिस्प्ले भिजिबिलिटीहरूको अप्सनहरू पनि हेरेको थियौँ। र सो आजको भिडियोमा चाहिँ म केही अब पोजिसनको सिएसएस पोजिसनको कुरा गर्छु है। सिएसएस पोजिसनको साथै पोजिसनहरूलाई कुनै पनि कन्टेनरको कुनै पनि डिभिजनको चाहिँ पोजिसनहरू चाहिँ कसरी चाहिँ हामीले सेट गर्न सक्छौँ होइन, डिफ्रेन्ट टाइपको हुन्छ। सो त्यो सबै कुरा गर्दै म हाम्रो आजको भिडियो स्टार्ट गर्छु र tutorial22.html र HTML बनाइसकेपछि म यहाँ ओके। सो आज चाहिँ म के को कुरा गर्छु भन्दाखेरि चाहिँ CSS position हुन्छ। र म क्विकली यहाँनिर एउटा h1 tag लिएर आउँछु र यहाँ लेख्छु types of position. Position भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ कुनै पनि कन्टेनरहरूको हाम्रो हुन्छ नि, कन्टेनरहरू या कुनै पनि अरू फाइलहरूलाई चाहिँ हामीले कसरी राख्ने भन्ने कुरा हुन्छ। त्यो सबै कुराहरू चाहिँ म यहाँ गर्छु र युएलभित्र म राख्न चाहन्छु। यहाँनिर लिस्टमा सबैभन्दा सुरुमा आउँछ हाम्रो स्ट्याटिक पोजिसन, स्ट्याटिक भन्ने हुन्छ है, स्ट्याटिक पोजिसन भन्ने हुन्छ। यो सबै कुरा म डिस्कस गर्छु। अहिले सुरुमा म हाम्रो 5 टाइप्सको हुन्छ, स्ट्याटिक हुन्छ। अर्को पोजिसन हाम्रो के हुन्छ त भन्दाखेरि स्ट्याटिक पछि ओके अर्को हुन्छ हाम्रो रिलेटिभ भन्ने हुन्छ होइन, रिलेटिभ हुन्छ। अर्को एब्सोल्युट हुन्छ, एब्सोल्युट हुन्छ। अनि हामीसँग अर्को हुन्छ फिक्स्ड, अर्को हामीसँग फिक्स्ड हुन्छ होइन, फिक्स्ड हुन्छ। र लास्टमा हामीसँग हुन्छ स्टिकी हुन्छ। हामीसँग यो 5 टाइपको चाहिँ हामीसँग 5 टाइपको के हुन्छ त भन्दाखेरि चाहिँ पोजिसनहरू हुन्छ, पोजिसन प्रोपर्टीहरू हुन्छ। यो पोजिसन प्रोपर्टीहरू भनेको के हो, यो सबैको बारेमा म भन्नेछु। त्यसको लागि म सबैभन्दा सुरुमा एउटा यहाँनिर के गर्छु त भन्दाखेरि डट कन्टेनर भनेर एउटा क्लास बनाउँछु र यो क्लासभित्र चाहिँ म के गर्न चाहन्छु त भन्दाखेरि चाहिँ सबैभन्दा सुरुमा म हाम्रो यसको डिस्प्लेको प्रोपर्टीको बारेमा कुरा गर्न चाहन्छु है। सबैभन्दा सुरुमा म यहाँ के गर्छु त भन्दाखेरि h2 tag लिएर आउँछु र this is a static position. Static पोजिसनहरू भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ जस्तै एउटा नर्मल, जस्तै कुनै पनि एउटा नर्मल के हुन्छ भन्दाखेरि चाहिँ नर्मल हाम्रो ब्राउजरहरू या डिफल्ट हुन्छ नि, डिफल्टमा चाहिँ हाम्रो सबै कुराहरू चाहिँ स्ट्याटिकमै हुन्छ है, पोजिसनहरू स्ट्याटिकमा नै रहेको हुन्छ। र स्ट्याटिक पोजिसनहरूले चाहिँ के गर्छ भन्दा यिनीहरूले चाहिँ जस्तै हाइटहरू, विड्थहरू हुन्छ नि, लेफ्ट राइटहरू, यो सबै कुनैले पनि टप बटम यो कुनै पनि प्रोपर्टिजहरू सेट गरे पनि यो चाहिँ हाम्रोमा चाहिँ के हुन्छ भन्दा यसले चाहिँ एफेक्ट गर्दैन। र क्विकली म यहाँ के गर्न चाहन्छु त भन्दा कन्टेनर यो भएन, कन्टेनर 1 भनेर बनाउन चाहन्छु र हाम्रो यसलाई म स्टाइल गरेर देखाउँछु है त। म स्टाइल ट्याग लिएर आउँछु र स्टाइल ट्यागभित्र dot container 1 गरेर राख्छु र म यहाँ के गर्छु त भन्दा यसको पोजिसन म यहाँ पोजिसन स्ट्याटिक भनेर राख्छु र यसको चाहिँ म के गर्न चाहन्छु त भन्दाखेरि स्ट्याटिक भयो होइन, बोर्डर दिन चाहन्छु, केही बोर्डर दिउँ, border 2 pixel, 2 pixel solid black, 2 pixel solid black दिउँ र सेभ गरौँ। र you can C यो चाहिँ हाम्रो स्ट्याटिक पोजिसन हो। अब यसमा चाहिँ हामीले जति जे गरेर राखे पनि होइन, जति जे यसको हाइट विड्थ जति विड्थहरू सेट गरे पनि यसमा चाहिँ एप्लाई हुँदैन। यो चाहिँ हाम्रो स्ट्याटिक कुराहरू हो। यो चाहिँ कुनै स्पेसल खालको होइन कि चाहिँ एउटा डिफल्ट टाइपको हुन्छ नि, यो चाहिँ डिफल्ट टाइपको हो। सो यो हाम्रो डिफल्ट टाइपको भयो होइन। र हामीसँग अर्को हुन्छ रिलेटिभ। अब म कुरा गर्छु रिलेटिभको। रिलेटिभ पोजिसन भनेको चाहिँ के हो र यसको लागि म के गर्छु त डट कन्टेनर 2 भनेर म यहाँ एउटा क्लास बनाउँछु र यो भित्र चाहिँ म सबभन्दा सुरुमा सिलेक्ट अल गरेर फर्मेट डकुमेन्ट गर्छु। Okay, there are multiple formatters, configure, okay code formatter, okay code फर्मेटरबाट गर्दाखेरि यस्तो भयो है त। सो म अब के गर्न चाहन्छु त भन्दाखेरि यसमा चाहिँ म हाम्रो चाहिँ यहाँ फेरि H2लाई म ल्याएर राख्न सक्छु र यहाँनिर म के गर्छु त पोजिसन रिलेटिभ भनेर यसको म हेडिङ राख्न चाहन्छु। र यसको इक्जाम्पलको लागि म के गर्छु भन्दाखेरि चाहिँ एउटा प्याराग्राफ, फेरि पनि एउटा प्याराग्राफ लिएर आउँछु र यो प्याराग्राफमा चाहिँ के लेख्छु त भन्दाखेरि this div element has position के भन्छ भन्दा रिलेटिभ भनेर म अहिलेको लागि राख्न चाहन्छु है त। अब यो रिलेटिभ भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यसले चाहिँ के गर्छ भन्दाखेरि हामीले पोजिसन चाहिँ रिलेटिभ राख्दाखेरि चाहिँ यसले नर्मल पोजिसनहरूसँग चाहिँ रिलेटिभ गर्न हुन्छ भनेको, जस्तै भनेको मतलब चाहिँ position relative to the normal position भने हुन्छ कि। भनेको मतलब चाहिँ यसले चाहिँ नर्मल कुराहरू नर्मल पोजिसनमा चाहिँ यसले के गर्छ त भन्दाखेरि चाहिँ सेट हुन्छ भन्छ। भनेको मतलब चाहिँ के भन्दाखेरि यसले र हामीले चाहिँ राइट बटम लेफ्ट राइट हुन्छ नि प्रोपर्टिजहरू चाहिँ इलिमेन्टमा चाहिँ राख्यो भने चाहिँ यसले नर्मल पोजिसनबाट चाहिँ हामीले यसलाई सेट गर्न सक्छौँ। जस्तै नर्मल पोजिसनबाट हामीले यसमा हाइटहरू लेफ्ट मार्जिन हुन्छ नि, अब जस्तै लेफ्ट राइट बटनहरूमा चाहिँ यसमा हामीले कुनै पनि यदि सेट गऱ्यो भने चाहिँ यो चाहिँ त्यही अनुसारले चाहिँ सेट हुन्छ भनेर भन्छ कि। भनेको मतलब चाहिँ म हजुरहरूलाई भनेर देखाउँछु है। र यसको लागि म सेभ गर्छु सुरुमा। सेभ गरेर आउँदाखेरि this position relative भएको छ होइन। म यहाँनिर के गर्छु त भन्दाखेरि डट, म यहाँनिर dot container 2 भनेर सेलेक्ट गर्छु र यसको display not display, I want to set position, sorry पोजिसनमा चाहिँ म के राख्न चाहन्छु त भन्दा हामीले अहिले पढ्न खोजेको रिलेटिभ भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो नर्मल पोजिसनहरूबाट चाहिँ यसलाई चाहिँ नर्मल पोजिसनलाई चाहिँ यसले के गर्छ त भन्दाखेरि आधार मानेर चाहिँ यसले चाहिँ इलिमेन्टहरूलाई चाहिँ सेट गर्छ। र म यसलाई पोजिसन, यसको पोजिसन रिलेटिभ गर्छु र पोजिसन रिलेटिभ गरेपछि नो सरप्राइज नो चेन्ज। अब अहिलेसम्म नो चेन्ज हो किनकि अब म यसलाई के गर्छु त भन्दाखेरि यसको बोर्डर दिन्छु म, यसलाई म बोर्डर दिन्छु 2 पिक्सल सोलिड भनेर, 2 पिक्सल सोलिड, यसलाई नि ब्ल्याक नै दिन्छु म। ब्ल्याक नै दिइसकेपछि यसको चाहिँ म के गर्न चाहन्छु त भन्दाखेरि यसलाई चाहिँ म राइटपट्टि लगेर राइटमा चाहिँ कति मार्जिन दिन चाहन्छु भन्दाखेरि 30 पिक्सल। यसलाई 30 पिक्सल यदि दिइसकेपछि चाहिँ हेर you can C हाम्रो यो चाहिँ के भयो भन्दाखेरि 30 पिक्सल राइटमा हेर्नु है, हाम्रो यहाँनिर चाहिँ अझै यता गएको के 30 पिक्सल भनेको चाहिँ हामीले यहाँनिरबाट के भयो भन्दाखेरि चाहिँ यसले चाहिँ यो पोजिसन रिलेटिभ गरेपछि चाहिँ हाम्रो चाहिँ यहाँबाट चाहिँ यसले 30 पिक्सलको चाहिँ ग्याप दिएको छ। र म यसलाई राइटमा भन्दा पनि यसलाई म लेफ्टमा चाहिँ लिएर जान चाहन्छु है त। ओके, मैले यदि यसलाई लेफ्टमा लगाएर राखेँ भने चाहिँ नो सरप्राइज हाम्रो चाहिँ यहाँ लेफ्टबाट चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ हाम्रो यहाँनिर ग्याप बसेको छ र यो अलिक टाँसेर आयो। यसलाई म के गर्छु त भन्दा यहाँ मार्जिन टप हामीसँग मैले भनेको छु मार्जिन टप भन्ने अप्सन हुन्छ। मार्जिन टपमा म 5 पिक्सल्स भनेर दिन्छु। 5 पिक्सल मार्जिन टप दिइसकेपछि केही ग्याप आएको छ you can C. र ब्याकग्राउन्ड कलर पनि सेट गरौँ है त, केही डिफ्रेन्स देखिन्छ। Background black, not black, background colour set गर्छु र म यसलाई यो दिन्छु, यो कलर दिन्छु र यसलाई ब्याकग्राउन्ड कलर यसको ब्याकग्राउन्ड कलर म दिन्छु ब्लू भोइलेट। र सेभ गरेपछि you can see the है त यो चाहिँ हाम्रो नर्मल, अब यो चाहिँ नर्मल पोजिसनबाट मैले यसलाई लेफ्टमा चाहिँ 30 पिक्सलको चाहिँ मार्जिन दिइसकेपछि चाहिँ के भयो भन्दाखेरि चाहिँ यसले चाहिँ लेफ्टबाट चाहिँ यो पोजिसन लियो कि यसलाई भन्छ रिलेटिभ पोजिसन। यसले चाहिँ नर्मल पोजिसनलाई चाहिँ डिपेन्ड, त्यसलाई चाहिँ आधार मानेर चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ यसले चाहिँ स्टाइल गर्छ। यो भयो हाम्रो। हामीसँग अर्को थर्ड टाइप हुन्छ। हामीसँग अर्को थर्ड टाइपमा चाहिँ म के लिन चाहन्छु भन्दा डट कन्टेनर 3 भनेर म क्लास बनाउन चाहन्छु र यो भित्र म अर्को एउटा H2 tag लिएर आउँछु र this is a के गर्न चाहन्छु त भन्दा absolute, this is a absolute position, this is a absolute position example भनेर म लेख्न चाहन्छु। र एब्सोल्युट पोजिसन भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो नियरेस्टमा हामीले जुन सेलेक्ट गरेको हुन्छौँ नि, नियरेस्ट एन्सिस्टरको चाहिँ पोजिसन जे हुन्छ त्यसले चाहिँ त्यसलाई चाहिँ त्यही अनुसारले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ डकुमेन्टहरूलाई चाहिँ स्टाइल गराउँछ क्या। भनेको मतलब चाहिँ जस्तै अब हामीले कन्टेनर टूको पोजिसन हामीले रिलेटिभ राखेको छौँ नि, अब यसले चाहिँ यसलाई नै हेरेर चाहिँ यसले स्टाइल गर्छ एब्सोल्युट, हामीले पोजिसन एब्सोल्युट राखिसकेपछि चाहिँ। र म यहाँ प्याराग्राफमा राख्छ लोरेम भनेर राख्छु है अहिलेको लागि, केही इक्जाम्पलको लागि ल लोरेम, र यसलाई सेभ गर्छु म। र यसलाई सेभ गरेपछि you can C यहाँनिर यो भयो। सो म के गर्छु त भन्दाखेरि यहाँनिर कन्टेनर म डट कन्टेनर थ्री भनेर म लिएर आइसकेपछि चाहिँ कन्टेनर थ्री होइन dot container three dot container three, okay dot container three भनेर लिएर आइसकेपछि यसको म सबभन्दा सुरुमा पोजिसन चाहिँ म यसको के गर्छु त भन्दाखेरि हामीले भर्खर पढेको एब्सोल्युट भनेको चाहिँ यसले चाहिँ सबैभन्दा नियरेस्ट एन्सेस्टर भनेको मतलब चाहिँ यसले नियरेस्ट, अब सबैभन्दा नियरेस्ट हामीले के गरेको छौँ यसको पोजिसन चाहिँ यहाँ रिलेटिभ गरेको छ नि, यसले चाहिँ यही अनुसारले चाहिँ के गर्छ त भन्छ, यसले चाहिँ यही अनुसारले चाहिँ पोजिसनहरू चाहिँ सेट गर्छ भन्छ क्या। यति गरिसकेपछि मार्जिन छ यो छ होइन। अब म यसमा चाहिँ यसको पोजिसन म एब्सोल्युट गर्छु, सुरुमा एब्सोल्युट गरेर म यसको सेभ गर्छु र सेभ गरेपछि नो सरप्राइज नो चेन्ज छ अहिलेसम्म होइन। यसलाई म के गर्छु त भन्दा कन्टेनर यसको चाहिँ म यसलाई बोर्डर राख्छु म 2 pixel solid black, 2 pixel solid black र मार्जिन टप यसको म दिन्छु, मैले कति राखेको छु माथि मार्जिन टप 5 पिक्सल र 5 पिक्सल मार्जिन टप दिन्छु, मार्जिन टप 5 पिक्सल दिन्छु। र म अब चाहिँ के गर्छु त भन्दाखेरि यसको चाहिँ म यसलाई चाहिँ म के गर्छु त भन्दाखेरि चाहिँ यसको राइटमा चाहिँ म मार्जिन कति दिन चाहन्छु 0 पिक्सल, यसको राइटमा म मार्जिन म यसको कति दिन्छु 0 पिक्सल दिन्छु र 0 पिक्सल दिन्छु। र अब चाहिँ के गर्छ त भन्दाखेरि यसले चाहिँ के गर्छ भन्दा यो कन्टेनर टूलाई चाहिँ आधार मानेर चाहिँ अब यो चाहिँ राइटको पट्टि 0पट्टि उतापट्टि जान्छ है पुरै कम्प्लिटली। यहाँ भनेको मतलब चाहिँ 0, यसमा चाहिँ अब के हुन्छ भन्दा राइटपट्टि नै गएर बस्छ। र यदि हाम्रो चाहिँ के हुन्छ त भन्दाखेरि यदि कुनै पनि हामीले चाहिँ पोजिसनहरू एब्सोल्युट राख्दाखेरि चाहिँ त्योभन्दा नजिकको एन्सेस्टरहरूमा चाहिँ कुनै पनि अर्को पोजिसन चाहिँ सेट गरेको छैन भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यसले चाहिँ डकुमेन्ट बडीको नै स्टाइललाई लिन्छ र यो चाहिँ पेज स्क्रोलिङ सँगसँगै चाहिँ पेज स्क्रोल भए सँगसँगै चाहिँ यो चाहिँ मुभ हुन्छ। हो, यो हुन्छ एब्सोल्युटको चाहिँ यो हो। र अब हामीसँग फोर्थमा छ, हामीसँग फोर्थमा के छ भन्दाखेरि हामीसँग फिक्स्ड भन्ने छ। फिक्स्ड भन्नेले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ म सुरुमा एउटा बनाउँछु कन्टेनर 4 भनेर, 4 भनेर बनाइसकेपछि म यहाँ फेरि H2 tag लिएर आउँछु र H2 tag लिएर आइसकेपछि चाहिँ म यहाँनिर this is a fixed position example भन्छु र एउटा प्याराग्राफ ल्याएर राख्छु। र प्याराग्राफ ल्याएर राखेर चाहिँ के गर्छु त म प्याराग्राफमा भन्दाखेरि चाहिँ यसको भयो यो भयो होइन। म के गर्न खोजिरहेको छु भन्दाखेरि चाहिँ ओके यो भित्र म अर्को एउटा क्लास बनाउँछु, यहाँनिर एउटा क्लास बनाउँछु है त, फिक्स्ड हेडर भनेर एउटा म क्लास बनाउन चाहन्छु। यो क्लास चाहिँ मैले किन बनाएको भनेर म भन्छु है त। अब म यहाँनिर राख्छु एउटा प्याराग्राफ राख्छु, this is a fixed header र यसलाई म सेभ गर्छु। र यदि सेभ गरिसकेपछि चाहिँ म के गर्छु त भन्दाखेरि चाहिँ जुन हाम्रो यो फिक्स्ड हेडर भन्ने छ नि यसको चाहिँ म यहाँनिर यसलाई स्टाइल गर्छु है त। यसको चाहिँ म के गर्छु त भन्दा डट फिक्स्ड हेडरको चाहिँ म पोजिसन चाहिँ के गर्छु त भन्दा यसको पोजिसन म फिक्स्ड राख्छु र यसलाई चाहिँ कहाँ राख्छु भन्दाखेरि म चाहिँ टपमा चाहिँ 0, टपमा चाहिँ म कति राख्छु 0, टपमा म 0 राख्छु। र 0 राखिसकेपछि चाहिँ हाम्रो this is a fix header भनेर यहाँ आएको छ। So let me do something. टपमा आयो यो, टप राइट पनि मैले अहिलेको लागि चाहिँ राइट पनि 0 राख्छु र राइट पनि 0 राखेर चाहिँ यसको म ब्याकग्राउन्ड कलर चाहिँ अहिले के सेट गर्छु त भन्दा यो सेट गर्छु हजुरलाई देख्न सजिलो हुनको लागि। र म यसको बोर्डर पनि सेट गर्छु 2 पिक्सल सोलिड ब्ल्याक भनेर। र यति गरिसकेपछि चाहिँ नो सरप्राइज हाम्रो यो चाहिँ यहाँनिर जान्छ र हामीले यो जति पेज स्क्रोल गरे पनि आउँदैन। जस्तै यहाँनिर यो this is a position for example भनेर आइरहेछ नि, यो चाहिँ किन आइरहेछ भन्दाखेरि चाहिँ हाम्रो कति छ कन्टेनर 4, कन्टेनर 4लाई सेलेक्ट गर्छ है, डट कन्टेनर 4लाई सेलेक्ट गरेर म मार्जिन टप दिन चाहन्छु around 10 pixel, around 10 pixel margin top दिइसकेपछि चाहिँ okay, let me reload this. Okay, म के गर्छु त भन्दाखेरि चाहिँ हाम्रो यहाँनिर कन्टेनर 4को H2 लाई सेभ गर्छु। सेभ गरिसकेपछि चाहिँ let me check के भयो त। यति गरिसकेपछि चाहिँ यो पक्कै पनि हाम्रो चाहिँ के भइरहेछ भन्दाखेरि चाहिँ यो माथि हामीले यो पोजिसन हामीले एब्सोल्युट गरेर राखेको छौँ नि, यसको र रिलेटिभ र एब्सोल्युटको यो इफेक्ट हुनसक्छ होइन। सो अहिलेको लागि चाहिँ यसलाई हटाइदिनु। हाम्रो इम्पोर्टेन्ट भनेको चाहिँ के हो भन्दा फिक्स हेडर, यो फिक्स पोजिसन फिक्स गर्दाखेरि चाहिँ के हुन्छ भन्ने कुरा चाहिँ यो भयो है। र अहिलेको लागि चाहिँ म त्यसलाई त्यत्तिकै छोडिदिन्छु है, म त्यसलाई टाइम वेस्ट गर्न चाहन्न। सो अर्को म यहाँनिर एउटा बनाउन चाहन्छु dot container, okay, dot container 5, dot container 5 भनेर एउटा क्लास बनाउन चाहन्छु। र हामीसँग अर्को हुन्छ, म यहाँनिर अर्को एउटा हेडिङ ल्याएर राख्न चाहन्छु, this is a sticky header, this is a sticky header. यति गरिसकेपछि चाहिँ म के गर्छु त भन्दाखेरि स्टिकी हेडर गरिसकेपछि चाहिँ स्टिकीलाई चाहिँ मेन्युमा राख्नको लागि चाहन्छु म होइन। सो म के गर्न खोजिरहेको छु भन्दाखेरि यतिलाई चाहिँ म अहिलेको लागि कमेन्ट आउट गरिदिन्छु, यतिलाई म कमेन्ट आउट गरिदिन्छु होइन। कमेन्ट आउट गरेर this is a sticky header, sticky header भयो होइन, this is a sticky header. So यो कन्टेनर 5लाई चाहिँ म के गर्छु त अब भन्दाखेरि म टाइप्स पनि हटाइदिन्छु, अहिलेको लागि टाइप्स पनि हटाइदिन्छु। र यहाँ म के गर्छु त भन्दाखेरि dot container 5, dot container 5को म पोजिसन चाहिँ म के गर्छु त भन्दाखेरि चाहिँ स्टिकी भनेर राखिदिन्छु। यो स्टिकी भनेर राखेपछि चाहिँ नो सरप्राइज हाम्रो यो के हुन्छ त भन्दाखेरि यो चाहिँ एउटा स्टिकी हेडर हो है। अब यो जति कन्टेन्ट उयो भए पनि हाम्रो के हुन्छ, म यसलाई ब्याकग्राउन्ड कलर दिन चाहन्छु, background colour maybe this or यो भयो। र म चाहिँ यहाँ चाहिँ मुनि के गर्छु त भन्दा लोरेम 1000, लोरेम 1000 भनेर हान्छु। र हाम्रो यहाँ 1000वटा कन्टेन्टहरू चाहिँ आएको छ। र यति मैले चाहिँ किन गरेको भन्दाखेरि चाहिँ हाम्रो जुन यो स्टिकी हेडर छ, अझ यो 1000ले पनि पुगेन होइन। अझै म के गर्न चाहन्छु त भन्दाखेरि अझै के गर्न चाहन्छु त भन्दा म यहाँ अर्को प्याराग्राफमा ल्याउँछु र लोरेम 1000 र लोरेम 1000 भनेर हान्छु र कन्ट्रोल सेभ गर्छु। कन्ट्रोल सेभ गरिसकेपछि चाहिँ ओके, यो किन स्टिकी भएन त? स्टिकी हेडर, स्टिकी पोजिसन हामीले के गरेका छौँ, sticky, let me check, okay, this is the sticky header भनेको छौँ होइन। हामीले स्टिकी हेडर भनेर यसको ब्याकग्राउन्ड कलर सेट गरेका छौँ टपमा जेरोमा, टपमा जेरो, टप जेरो हुँदाखेरि चाहिँ यो चाहिँ टप जेरोमा चाहिँ स्टिकी होस् र okay, so you can see हाम्रो यो चाहिँ पेज स्क्रोल भए सँगसँगै चाहिँ यो स्टिकी हेडर चाहिँ के भयो, स्टिकी चाहिँ पोजिसन हामीले स्टिकी राखेपछि चाहिँ यो चाहिँ मुभ भएको छैन। सो यो प्रोपर्टिज सेट गर्नको लागि चाहिँ हामीसँग चाहिँ प्रोपर्टिज स्टिकी भन्ने हुन्छ होइन। र यो थियो हाम्रो पाँचवटा, यी थिए हाम्रो पाँचवटा, एउटा थियो स्ट्याटिक, रिलेटिभ, एब्सोल्युट, फिक्स र स्टिकी। अब यसको युजहरू हजुरले थाहा पाउनु भइहाल्यो होइन। फिक्स्डको युज कब गर्ने, स्टिकको युज कहिले गर्ने, रिलेटिभको कहिले गर्ने, स्ट्याटिक त अब बाई डिफल्टै हुन्छ होइन, अब एब्सोल्युटको कहिले गर्ने भनेर युजेसहरू थाहा पाउनु भयो। र यसको युजेसहरूको लागि म अझै अरू पछि पछि नेक्स्ट नेक्स्ट भिडियोहरूमा चाहिँ म युज गर्नेछु अझै पनि यसको फिचर्सहरू है। So thank you so much for watching and I will see you in the next video.